ए बुढा, भात खान आऊ।
तेरो भात तै घिच, म घिच्दिनँ।
किन यसरी रिसाएर बसेको बुढा, के भयो?
नरिसाएर के म ब्रेक डान्स गरेर नाचौँ? तेरा कुलङ्गार कुपुत्रले मेरो दिमाग खाइसके, म के भात खानु? यो सब तैँले तिनीहरूलाई टाउकोमा टेकाएर भएको हो।
यार यस्तो यस्तो गाउँमा बस्दा बस्दा ओइ तँलाई थाहा छ एउटा कुरा?
के? भन्न।
साँच्चै हामी त सहर पो जाँदैछौँ त यार।
अनि?
होइन, हामी सहर जानुभन्दा अगाडि हाम्रो बाउलाई केही सोमबार सिकाउनै पर्छ यार।
अँ। हो यार, त्यो चाहिँ हो कि। जाऊँ घर, बाउलाई समाज सिकाउनु पर्छ।
ल जाउँ।
हिँड हिँड हिँड।
कहिलेसम्म टाउकोमा टेकाउँदो रहेछस् हेर्छु नि म पनि। ऊ महाराजहरूको सवारी भयो, महाराजहरूको दर्शन बसेरै गरौँ कि उठेर गरौँ? हँ?
छैन ए बुढा, दाँतै झरी कि क्या हो?
दाँत होइन पिसाब चाहिँ झरे जस्तो छ। ए बाउलाई हात हाल्छस्?
बाउ, तिमीलाई यो झापड मैले त्यसै हानेको होइन। हामी सहर जाँदैछौँ सहर। तिमीलाई यसै गरी कसैले हात लगायो भने सधैँलाई सम्झिनु यो सधैँलाई।
ए भनेपछि त कुलङ्गार सहर जाने होइन, तेरो त म
सधैँ यता आइज न, यहाँ कुरा छ, यहाँ आइज, यता आइज न, यहाँ आइज है।
भन्न। किन? अनि किन हानेको मलाई चाहिँ तैँले?
ए सधैँ सुन न, अब सहर जाने, सहर गएपछि चाहिँ तँलाई कसैले यसरी हान्यो भने नि म केही गर्नेवाला छैन, मख नपर। आइयाम्मा, ए आमा, मैले चाहिँ किन हाने नि?
दाइलाई कसैले झापाट हान्यो भने तँलाई केही नगर्ने?
यो अरू केही होइन, तिमीहरू आमा छोरी मिलेर, आमा छोरा मिलेर नाटक गर्दैछौ। यो मेरो घरलाई नाटक घर बनाउँदैछौ, मलाई चाहिँ कलाकार बनाउँछौ। तिमीहरू सहर जाने होइन, सहर जाओ, यो घरमा फर्किन पर्दैन। यो घरमा त के गाईको कोठमा पनि छिर्न दिन्न म। मलाई कति हन्डर गोत्ता खुवाउन सके यिनीहरूले, नालायकहरू। लगाएर त गालो सुन्निने गरी थप्पड हान्यो। यो सब तेरो कारणले हो, बुझिस्? तेरो कारणले।
के मेरो कारण भन्छौ? छोराहरू बिगार्ने सब तिमी नै हो।
के रे, मैले बिगारेको रे? अझ व्रत बोल्छेस्? टाउकोमा टेकाउने पुलपुल्याउने त मैले छोरालाई बिगारेको भन्छेस्? तेरो मुख स्याहार्दिउँ म, हँ? कि मुख स्याहार्दिउँ तेरो म?
कम्ती नरेको ए बुढा, जाऊ।
भित्र आऊ रे।
ए बुढा, कहाँ जानु लागेको?
पसल जान्ला,
चिनी छैन, चिनी लिएर आउनु घरमा।
चिनी फेरि सकिसकेछ। यही राखेको पैसा खोइ? ए भगवान, यी कुलङ्गारहरू कुन कुन महिनामा जन्मेछन् नि?
आफ्नै छोरा पनि थाहा हुँदैन कहिले जन्मेको भने, एउटा कार्तिकमा जन्मेको, एउटा चैतमा जन्मेको।
कान्छी दिदी, त्यो टुटुल्के छ नि, त्यसले त मलाई खुब मन पराउँछ।
आमै हो र, साँच्चै अचम्मै छ त। हो ल, अनि के भन्छ त त्यसले?
हो त। अनि सुन किनिदिनु भनेर बाक्सा नि ल्याएको थियो।
लौ सुनै किनिदिन्छ, अचम्मै छ। तिमीहरूको माया प्रेम पनि म त छक्कै पर्छु यही उमेरमा। रोमियो र जुलियट नै हुने भएछौ।
ल, मेरो रोमियो आएछ, म जान्छु है।
ल ल ल, जाऊ जाऊ जाऊ।
तिमीलाई थाहा छ, जब म तिमीसँग लभ गर्न थालेपछि तिमी जस्तो संसारमा कोही राम्री छैन जस्तो लाग्छ क्या मलाई।
अँ, होला होला।
ओहो कान्छी, तिमी त यहाँ पो बसेकी रहेछौ। हिँड जाउँ घुम्न,
कहाँ जानु नि, कहाँ लान्छौ?
जहाँ मायालु जोडीहरू हुन्छन्।
कहाँ हो त त्यो नि मायालु जोडी भएको ठाउँ?
हिँड न हिँड, म लगिहाल्छु नि ल।
हो र, हेरौँ न त कहाँ रहेछ तिम्रो ठाउँ। ल।
तिमीहरूलाई आज यो पार्छु।
कस्तो खाल्डोमा यही मायाले जोडी बस्ने ठाउँ भनेको खाल्डो। तिमीले कहाँ लान्छु भनेर त्यस्तो बदमास रहेछ तिमी, जिन्दगीमा मसँग नबोल, चाहिँदैन मलाई, गए।
हत्तेरिका, यो मैले कहाँ गरेको हो त? अनि यो मैले गरे हो त? हत्तेरिका, यो मैले गरेको अनि त्यो तोर्पेको काम हुनुपर्छ।
अस्तिको पालोको पैसा बल्ल फिर्यो, अब आफू त कान्छीतिर गइने हो यताबाट। कान्छी के भयो, किन के भयो, किन रिसाएर हिँडिरहेको तिमी?
हेर न, मलाई त त्यो भक्तिले हेर न, त्यहाँ खाल्डोमा यताबाट जाउँ राम्रो ठाउँ देखाउन लान्छु तिमीलाई भनेर खाल्डोमा लडाएर यस्तोमा कस्तो दुखिरहेछ हेर न, कस्तो बदमास रहेछ हेर त्यो त। तिमी त सही रहेछौ त्योभन्दा त हेर।
मैले अस्ति भनेको नि तिमीलाई यो कुरा, तिमीले पत्याएनौ, मेरो कुरै पत्याएनौ तिमीले।
अबदेखि
भक्ते कस्तो रहेछ बल्ल थाहा पायो,
तिम्रै कुरा पत्याउँछु हेर, म त त्योसँग कहिल्यै विश्वास गर्दिनँ, म त्योसँग कहिल्यै बोल्दिनँ। ल आजदेखि म कहिल्यै बोल्दिनँ।
बल्ल तिमी ठाउँमा आएछौ। अब भनेपछि मलाई माया त गर्छौ नि?
अब के गर्नु, त्यो भक्ते त्यस्तो बदमास रहेछ, तिमीलाई नै माया गर्छु म त।
तिम्रो लागि त यो दिल जतिखेरै खुल्ला छ, जहिले पनि आएर बस्न सक्छौ कि दिलमा।
हुन्छ, म तिमीलाई नै विश्वास गर्छु अब।
अहिले होइन, यो तोरीबारीमा तोरीभन्दा झार ज्यादा छ क्या हो?
के अरे? त्यही त भनेको रे।
हो र?
ए
ए
हो र दाइ, मलाई त पछि तोरी तोड्नै जानु।
पछि के अरे तोरी उखाल्न गाह्रो हुन्छ भनेको हो? ए त चिन्ता नगर बुने, के अरे तँ र म छँदैछौ नि होइन अहिले?
त्यही त भने चिन्ता नगर बुने।
हामी उखाल्छौँ, चिन्ता नगरिकन बस।
बाबु हो, तिमीहरूलाई भोक लाग्यो होला, मैले घरमा खाजा बनाएर राखेको थिएँ, उहीँ छोडेर आइरहेछु। अब के गर्छौ, खान जान्छौ कि?
बा, मलाई त भोक लागेको छैन, दाइहरूलाई चाहिँ भोक लागेको छ कि?
बा भोक त लागेको थियो।
ए तँलाई भोक लागेको थियो? चिन्ता नगर, यति उखालिसकेपछि अनि जाउँला, झार उखालिसकेपछि।
झार?
ल ल बाबु, म पनि सघाउँछु, अब तिमीहरूलाई पनि सजिलो हुन्छ।
ए बा तपाईँ पर्दैन बा, त्यहाँ बस्नु बा।
अँ बस्नु बा, तपाईँ त्यहाँ बसेर आराम गर्नु, हामी उखालिहाल्छौँ, के टेन्सन।
त्यही त बा, बस्नु बा।
ल ल, छोराहरू ज्ञानी छन्।
के खाएको?
मुला।
ए मुला खाएको।
ल मैले त भुसुक्कै बिर्सेछु।
के बिर्स्यो बा?
त त गज्याङ्ग्रो छस्, अनि त लाटो छस्।
लाटो रे?
बोल्न त बोल्छस्, लाटो केही नबुझ्ने छस्। अनि त छोरी बाठी छस् भनेको त तैँले पनि बिर्सिस् होइन?
के?
अब यो फुलेको तोरी गोडा भनेर तिमीहरूलाई मैले पठाएको हो, त्यो तल्लो बारीको तोरी गोडा, त्यो नफुलेको तोरी सानो तोरी गोडा भनेर मैले पठाएको होइन। अहिले आएर यो पुरा फुलेको तोरी माडेर बसिरहेछौ तिमीहरू।
के भयो त बा?
अब ल हिँड, तलको तोरी गोड्न हिँड।
ल जाउँ जाउँ।
जाने बा?
ल हिँड हिँड, अहिले खाजा खानुपर्छ, ढिलो हुन्छ।
हस् बा।
ल हिँड, अहिले गइरे ल हिँड। छोरी तैँले सम्झिनु पर्दैन त।
ओहो केटा हो क्या पारा, खुब मस्ती छ है तिमीहरूको।
जङ्गे दाजु दर्शन है।
दर्शन दर्शन, बाउले त निकै गनगन गर्दै थियो त अनि।
के भन्यो हाम्रो बाउले त्यस्तो?
के भन्थे र, त्यही छोराहरू यस्ता उस्ता बिग्रिए मासिए, दाली बुढो के छ र यार अरू काम?
जहिले यो
हो त, यसरी आवार भएर कति दिन चल्छ हौ। खुरुक्क लाएर कुनै लय लाएर काम गर्न छोडेर त्यो बुढो भएको बाउलाई कति दुःख दिनु सकेको तिमीहरूले?
ए जङ्गे दाई, त्यो जहिलेको डायलग हो कि हाम्रो दारी बाउको।
जङ्गे दाइ, त्यो दाली बुढाको कुरामा विश्वास नगर्नु, एक दिन नराम्रोसँगले हन्डर खानुहुन्छ थाहा पाउनुहुन्छ।
मैले हन्टर खाने अरे? यस्तै चालाले हिँड्दै गयो भनेदेखि जीवनमा तिमीले एक दिन नराम्रो अन्डर खान्छौ।
होइन, यो जङ्गे दाई के बेसी बेसी कुरा गरिरहेको क्या हो?
बासे पुल डाउन।
ओके
जङ्गे दाइ, तपाईँसँग कुरा गर्ने हामीलाई टाइम छैन, तपाईँ जानुहोस्।
थुक्क कुकुरहरू यस्तालाई चलाएर गन्ध मात्रै मरौँ, जेसुकै गरौँ।
ए।
गैरे जाउँ।
हिँड। ओहो बिन्दास दाइ, घाम तापेर बस्नु भएको?
ओहो मेरो भाइ हो, जाडो भयो त्यही भएर म त घाम तापेर बसेँ, तिमीहरू पनि ताप्ने भयो बस।
दाइ हामीलाई घाम ताप्न चाहिँ मन छैन, बरु एउटा मिठो गीत सुनाउनु न दाइ।
भन न। मलाई गीतै गाउन आउँदैन भाइ, गीत गाउन आउने भए त म तिमीलाई सुनाइहाल्थेँ।
बिन्दास दाइ, तपाईँलाई जे आउँछ त्यही सुनाउनु के, हामीलाई कथा, कविता, गीत, चुड्किला जे पनि सुन्न मनपर्छ, त्यही भएर यो ऐरेले तपाईँलाई सुनाउनु भनेको के।
ल भाइ, म तिमीहरूलाई आज कथा सुनाउँछु।
हस् ल हुन्छ।
एका देशमा चाहिँ एउटा बुढो थियो रे, त्यो चाहिँ सानोमै मरेछ अरे।
हो?
मिज्यूलाई राडी पनि छेउनु पाइनँ, यही सुकुलमा स्वागत गरेँ।
हजुर ठिक छ हजुर, केही छैन,
अनि मिज्यू उतातिर गाई बाख्रा कुकुर बिरालो देखि लिएर मितिनीज्यू पनि आराम हुनुहुन्छ।
सब ठिक छ हजुर। आरामै, सबै आराम छ
धेरै राम्रो हजुर। अब यतातिर पनि त्यही हो, सबै जाति छ भन्ने कि छैन भन्ने कि।
हजुर।
मुख्य कुरो हजुरको मित छोराहरू संसारमै नभएका जन्मे हेर्नुहोस्।
हजुर कस्ता रहेछन् बाबुहरू, यसो यसो मैले सम्झाएर सम्झिन्छन् भने सम्झाउँला हजुर।
अब एकचोटि चाहिँ हजुरले सही बाटो देखाइदिनु पर्यो तिनीहरूलाई। कुरो गर्दा गर्दै मुन्टी।
ओहो मितबा नमस्ते।
आइपुगे। ओहो बाबु नमस्ते नमस्ते नमस्ते।
दर्शन है मितबा,
के छ बाबुहरूको हालखबर?
ए झकास छ मितबा।
बिन्दास छ नि।
राम्रोसित बुवा मम्मीलाई राम्रो उ गर्ने। अब बाबुआमा बुढाबुढी भइसके, अब घरको परिस्थिति नि हेर्नु पर्यो, राम्रो गर्नु पर्यो। अब बिहे गर्नुपर्छ, बच्चा बच्ची हुन्छन्, अब के भन्नु पर्यो।
अनि अनि त्यही अझै अझै बाटो देखाइदिइबक्सोस् मिज्यू यिनीहरूलाई।
अनि राम्रोसित अनि जागिर सागिर खाएर बस्ने, बाहिर जाने कुरा नगर्नुहोस्।
अनि मलाई पनि सघाउनु पर्यो, घर व्यवहार पनि हेर्नु पर्यो।
बुवालाई पनि सघाइदिने, घर व्यवहार हेर्ने, अब यही हो।
अनि गाउँ चारेर हिँड्नुहुन्छ त यिनीहरूले यसरी?
गाउँ चारेर हिँडेर साथ दिने हुँदैन, आफ्नो व्यवहार पनि गर्नुपर्छ बाबु।
अनि
आजभन्दा भोलिभन्दा बुवा मम्मी पनि वृद्ध अवस्था हुन्छ, अब बाबुहरूले घरको परिस्थिति नि हेर्नु पर्यो भन्ने
ल कुरो सक्यो मित बाउ?
सिद्धि हो बाबु।
सिद्धियो? ल ल हामी हतार भयो है त।
हामीलाई जानु हतार भयो। बाई बाई बुवा बाई।
ल
देख्नुभयो त मिज्यू, देख्नुभयो त, 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रा हालेर निकाल्दा पनि बाङ्गाको बाङ्गै भने यही हो।
हजुर।
हजुरले घाँटी सुकाएर त्यत्रो सम्झाउनु भयो, केही लाग्यो त?